नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अर्थविद बदराज नेउपाने हुनुहुन्छ। बदराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, एकदम आराम छु।
के छ, आराम हुनुहुन्छ? रास्वपाको आन्दोलन बालुवाटार केन्द्रित भयो, कसरी लिनु भएको छ?
त्यो गर्छन् भन्ने थाहा छँदै थियो नि। आन्दोलन हो, कहाँनिर सरकारलाई जाँदाखेरि दबाब हुन्छ, कता गएर गर्दाखेरि हुन्छ भन्ने कुरा हुन्छ। त्यो आन्दोलनकारीहरूले जाउँ जाउँ भनेपछि गइहाल्ने हो।
के अर्थ राख्यो? भट्टाभट सांसदहरू पक्राउ परे, नेता कार्यकर्ताहरू चिल्ले चल्ला छोपे जस्तो, कुखुरा चल्ला छोपे जस्तो च्याप च्याप पक्रिँदै गाडीमा हाल्यो।
त्यो हामीले देखेर त्यो त केही पनि छैन। त्यो हामी 50-51 सालदेखि देखे हो। सडकमा आन्दोलन गर्ने आन्दोलनहरू आए पछाडि आन्दोलनले उग्र रूप लिए पछाडि प्रहरीले धरपकड गर्छ, धरपकड गर्दाखेरि समातिन्छन्, बेलुका राति छोडिन्छन्।
बोल्ने हक अधिकार हनन भयो भन्ने कुरा छ।
त्यो गफ हो। अधिकार हनन भएको भएदेखि त्यत्रो आन्दोलन हुँदै हुँदैन थियो। म चिचेर छु त्यही।
यो गणतन्त्र हो कि यो गेडेतन्त्र हो भने रास्वपाका सांसदले सही बोलेका हुन् कि छाडा बोलेका हुन्?
अब
विराज भक्त श्रेष्ठले फ्याट्टै भने आज।
बल एकदम। अब यो छाडापन चाहिँ सबैभन्दा बिक्ने नै छाडा हो। जे बिक्छ त्यही लाउनुपर्छ होइन, बिक्ने चिज। अहिले तपाईँहरूको मान्छेले मोबाइल किनेर बोकेर हिँड्छ, मोबाइल बिक्छ, मोबाइल पसलहरू खुल्छन्। पहिला हामीसँग सबैका घरमा एडिएसएल आयो, पहिला साइबर खोलेर साइबर पसल खुल्थे, किराना पसलभन्दा बढी साइबर पसल थिए। जे बिक्छ त्यो बेच्ने हो। अहिले चाहिँ अराजकता बिक्छ, त्यो म पनि बेचिरहेको छु, अरूले पनि बेच्छन्।
भनेपछि त्यो छाडा बोलेका हुन्।
अनि अब यो एकदम छाडा बोल्ने हो। यो छाडा बोल्दाखेरि केन्द्रीय नेतृत्व अहिलेको कार्यकारी प्रमुखै सबैभन्दा छाडा बोल्ने, त्यस पछाडि अर्को छ लात हान्ने, भात हान्ने, सडा कहाँ पछार्ने, के भन्ने, त्यस्तै कुराहरू बोलेर उग्र भएर बोल्दै हिँड्ने, गर्नु नपर्ने जे पनि बोल्दै हुने, त्यसमध्ये म पनि हो, अरू पनि छन्।
यसै गरी आन्दोलन गर्दै गयो रास्वपाले भने दबाबले रवि छुट्छन् या अदालतको फैसला अनुसार छुट्छन् त के हो यसको वास्तविकता?
त्यस्तो केही नै हुँदैन। अदालतमै यिनीहरूले पेस गर्नलाई टाइम लगाउँछन्। अदालत गइसके पछाडि त अदालतले रविलाई अहिले थुनामै राखेर कारबाही गर्नुपर्छ भन्ने नआउला, धरौटी अथवा केही खुल्छ नै होइन। त्योभन्दा पनि रास्वपालाई सकौँ भनेर काङ्ग्रेस र एमाले लागे। काङ्ग्रेस र एमाले रास्वपा सकेर सकिँदैन। रास्वपा सकिनलाई कि रास्वपाकै मतीले सकिने हो, एमाले र काङ्ग्रेसले चाहेर सकिँदैन। किनभने मती हराम रास्वपाभन्दा 400 गुणा बढी काङ्ग्रेस एमाले हुन्, शेरचन र ओली नै हुन् होइन। न यिनीहरूसँग सध्य शब्द छ न ऊ छ। अस्ति सडकमा आएर कुर्ल्या देखिहाल्नुभयो, जसले पटक पटक कार्यकारी प्रमुखको रूपमा गएको छ, जसका बोलीहरू हरेक निर्णयमा होइन, हरेक निर्णय गर्दा राष्ट्रिय स्तरका निर्णयहरू गर्ने बेलामा बोर्ड समितिको सदस्यको रूपमा छ, अथवा त्यो निर्णय गराउनलाई उसको काना पुगे पछाडि त्यो कुरा गराउन सकिन्छ। जुन बिचौलियाहरूले चाहेको दिन यिनीहरूका काना फुक्दिएको दिन यिनीहरू त्यो निर्णय गराउन तयार छन्, निर्णय गराउन तयार छन् र गर्छन् पनि। यिनीहरू आवश्यकता परेको दिन उत्तिखेरै अध्यादेश लिएर आएर जनतालाई हत्याउन सक्छन्। तर आम जनताका र पब्लिकका जनजीविकाका सवालका कुराहरू, कानुनमा भएका कठिनाइहरू जुन औचित्यहीन छन् भन्ने कुरा यिनीहरूलाई थाहा हुँदाखेरि पनि त्यो गर्दैनन्। जस्तो चेक बाउन्स केसमा अन्याय भयो भनेर यी तिनैजना बोल्छन् होइन, 100% जरिवाना त्यो पीडितलाई गर्नु हुँदैन भन्छन्, तर त्यसको निम्ति अध्यादेश बोक्दैनन्, त्यसको निम्ति विधेयक तत्कालै लिएर आएर उतिखेरै कानुनमा ल्याउँदैनन्। अब यिनीहरू सत्ता टिक्छ अरे भने पछाडि बरु अर्काले लेखेका नागरिकतामा के त्यो नाममा नाम गरेर आफ्नो नाम लेखेर भने पनि नागरिकता जस्तोमा सिग्नेचर गर्छन् होइन। अनि त्यस पछाडि गएर आम पब्लिकका सदनबाट पास भइसकेका विधेयकहरू पनि राष्ट्रिय सभामा लिएर गएर अथवा प्रमाणीकरणलाई राष्ट्रपतिबाट लानलाई त्यो रोकेर बस्छन्। प्रमाणीकरण भइसकेकालाई पनि कार्यान्वयनमा ल्याउँदैनन् होइन। यी यावत कुराहरू यिनीहरू गर्छन् होइन, जनजीविकाको सवालका कुराहरू चाहिँ। तर यिनीहरूका स्वार्थका कुराहरू चाहिँ एनसेललाई छुट दिन होस्, कर छुट दिनलाई होस्, बिजुलीको बक्यौता माफ गर्नलाई होस्, त्यसलाई किस्ताबन्दीमा तिरे हुन्छ भनेर ती उद्योगपतिहरूलाई सहयोग पुग्नलाई होस् होइन, अर्काको पार्टी फुटाउनलाई अध्यादेश ल्याउनलाई होस्, अथवा झप्प लुडाएर खाइहाल्न पाइन्छ भनेदेखि फास्ट ट्र्याकबाट घुस खानलाई होस्, यी काम यिनीहरू तुरुन्तै गर्छन्।
होइन, अब रविले गल्ती गरेका छैनन् त त्यसो भए? तपाईँले त भनिसक्नुभयो पुरानाले धेरै गल्ती गरेका छन्, रविले कम गरेका छन्, छुट दिनुपर्छ भन्ने आशय हो कि तपाईँको?
गल्ती गरेकै भए कम गर्दैमा छुट दिनुपर्छ भन्ने होइन, तर कम कुन लेयरसम्म जाने हो त्यो लेयरसम्मका सबैलाई हावाकावा बनाएर राख्नुपर्छ सरकारले, होइन। अनि आफूसँग तत्काल मेन पावर छैन भनेदेखि चरण वाइज गरेर, होइन, अरबका जाको अरब पछाडि करोड आऊ, करोड पछाडि लाखमा झर, करोडमा पनि 70 करोड झार हेर, 72 करोड हेर, नागराज हेर, 70 करोड हेर, हेप्ने बासकोटा हेर, 65 करोड हेर, होइन, गोर्खा मिडिया हेर, होइन, अनि 7 के 12 14 करोड हेर्नुपर्छ भनेदेखि धने गुरुङ कहाँ आऊ, होइन, अनि करोड करोड हेर्नु छ भनेदेखि आम पब्लिक कहाँ जाऊ, लाख लाख भए पछाडि गाउँले घरमा छिर, होइन, त्यो हुन्छ नि एउटा लेयर, एउटा सिस्टम हुन्छ नि त। भने त्यसरी गरेको छ भने सरकारले काम गरिरहेछ, काम गर्दै जाँदा एकैसाथ गर्न सकिँदैन, पालो आउँछ भन्न पाइन्छ।
500 हाराहारीमा त अपचलन गर्ने पक्राउ परेका छन् पछिल्लो समय।
त्यो सरकारले पक्रिया होइन, जनता छोराले लिएर गएर सरकारलाई जिम्मा लगाएको हो। अर्थात् किटानी जाहेरी परेका मध्येका पहुँच नभएका र घुस नदिएका केही र घुस दिए पनि आफ्नो हैसियत बिग्रिने भएका र कसैलाई क्लियरेन्स लेटर चाँडो दिनलाई घुस खाएको पैसाबाट मुक्त गर्नलाई, होइन, उनीहरूले मुक्त हुनका लागि त्यो भ्रष्टाचार गरेको रकम अथवा सहकारी ठगेको रकमबाट आफ्नो रकम वैधानिक बनाउनका निम्ति लिएर गएर उनीहरूलाई छानबिन गरेर चोख्याउने प्रक्रियाका लागि छिराइएका 569 जना छन्, जसमध्ये सहकारीका ठग 567 जना र 2 जना सहकारीको पैसा लिएर गएर कम्पनीमा हालेर कम्पनीको नियमअनुसार होइन सहकारीकै पैसा भएको हुनाले तँलाई पनि शराब त्यसैको लाग्छ भनेर लिएर गएको, ट्र्याक खोल्या छविले, गाडी चला ड्राइभर रवि,
होइन, अब रवि लामिछानेलाई हिरासतभित्रै टचर दिइयो, प्रहरीले बन्दुक देखाएर तर्साइयो, बयानको क्रममा थर्काइयो भन्ने कुरा छ।
यता त्यहाँ त्यो हावा गफ, त्यो हावा गफ हामी पत्याउँदैनौँ। यहाँ दुई चारजना मान्छेले चिनेको परिचित व्यक्तिहरू त र यो कानुन अनुसारको भोलि बिहान बोल्न सक्ने मान्छेहरूलाई त प्रहरीले, स्थायी सरकार हो प्रहरी, भोलि बिहान रवि लामिछानेको काङ्ग्रेस एमाले गठबन्धन फुट्याएको दिन भोलिपल्ट गृहमन्त्री बनाउनु पर्छ, जागिर खान बाँकी नै छ, त्यो दिन उसले जगडामा हाल्छ भन्ने कुरो थाहा छ, रविलाई थर्काएर बस्छन् र त्यो हावा गफ हो।
मिथ्या हो यो?
एउटा राम्रोसँग हात हेर्दाखेरि चारवटा कुरा मिल्यो भने त्यो ज्योतिषका त चरणमा जान्छ। यहाँको मान्छे कर्मचारी र नेता भनेदेखि रवि लामिछाने आलो पालोमा फेरि सरकारकोमा आउने र अनि रवि लामिछानेका विरुद्ध त्यस्ता कुराहरू गऱ्यो भनेदेखि सदना गणनन्न आवाज घन्काउने अरू एक विशेष सांसद छन्, कसले गराउँछ त्यो?
तर रवि लामिछानेलाई त छुट्नै दिइँदैनन्, जसरी पनि गल्ती देखाइछ। जस्तो सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष संलग्न नभए पनि जीबी राईले पैसो ल्याएर गोर्खा मिडिया नेटवर्कमा दिए, जस्तो जीबी राईले दुध चोरेर ल्याए, त्यो गोर्खा मिडिया नेटवर्कमा ल्याएको दुधलाई दही बनाएर रविले परिचालन गरे, त्यसबाट फसाइन्छ भन्ने कुरा छ पछिल्लो समय।
त्यो होइन, फसाउनका निम्ति त नेपालका कानुनहरूमा धेरैवटा कानुनले भेट्छ, होइन, धेरैवटा कानुनले भेट्छ, नभेट्ने होइन, होइन। अनि अन्य कुराहरू चाहिँ त्यो सरकारबाट लिएर गएर फसाउनलाई चाहने हो, 84को लागि त्यो टाउको मिच्नु हो, अनि रवि लामिछानेको रास्वपामा केन्द्रित हुनु हो, अनि रविको प्रयोग गरेर यिनीहरूले ठगी खाएका पैसाहरूलाई लगार्नु हो। आम जनताले अलि ढिला हुँदै गए पछाडि बिस्तारै बिस्तारै बिर्सिँदै जान्छ आफ्नो बचत भन्ने कुराको त्यसको खोजी नीति हो। अनि डुबेका सहकारीको साउ मात्रै भोलि फिर्ता गर्ने भनेर आम जनताले लिएर गएका ऋणको 16%का ब्याजका दरले तिनका जग्गा लिलाम गराएर उठाएको पैसालाई ब्याजसहित बनाएर त्यही पैसा तिर्दिने, आफूले गरे भ्रष्टाचारको पैसा आफ्नै बनाएर राख्नु हो। यी विविध उद्देश्यहरू उनीहरूकोसँग छ नि त त्यो, होइन। अनि त्यस पछाडि गएर केही मान्छेहरूलाई भो पुग्यो अब अदेखि कमाउँदैन भने पछाडि यति चाहिँ खा भनेर 2-4 वर्ष जेल राखिदिने हो। जेल राखिदिए पछाडि 8-10 लाख रुपियाँ तिरेर जेल किन्छन्, छुटिन्छन्, जान्छन्।
होइन, कतितिरबाट जोडिन्छ यो ठगी प्रकरण? अहिले त वीरगन्जको सानो पाइलाको पनि आज आइरहेछ 8 करोडभन्दा माथिको अपचलन भएको कुरा, जीबी रवि छविको।
अब यिनीहरू के गर्छन् भनेदेखि अब सुप्रिममा आयो, सानो पाइलासम्म पुगे पछाडि सानो पाइलासम्म टेकेर रविलाई खोज्दै खोज्दै अल्झाउँदै लिएर जाने पक्षमा यिनीहरू छन्। अब सरकारले यतिसम्म सरकार निडर छ र काम गरेको हो भनेदेखि सरकारले यो कार्तिकको 30 गतेभित्र अथवा मङ्सिरको 5 गतेभित्र नै हिउँदे अधिवेशन बजेट के ऊ विधेयक अधिवेशन बोलाइहाल्यो भने सरकार डराएको होइन, सरकारी निकायले काम गरे भन्नुपर्छ। होइन यो पुसतिर लगाएर थाले यिनीहरूले विधेयक अब 10-15 दिनभित्र राष्ट्रपतिद्वारा होइन विधेयक अधिवेशन बोलाएनन् भने यो रवि लामिछानेलाई यिनीहरूले सदन बोलाउँदैन, नबोलाउनुको कारण सदन जवाफ दिइरहनु परेन र त्यतिन्जेलसम्म रवि लामिछानेलाई राख्छन्। अब रवि लामिछाने पनि जुठो बार्न गएको हो, अब बाउकै जुठो परेछ क्या अरे, अब 45 दिन कोच के, अब 11 दिन मैले त यताउति छरछिमेकको जुठोमा गएको होला, 11मा निस्किन्छ, धनतेरसमा घर आउला भन्ने सोच्या हो मैले, तर धनतेरस राखेनन्।
वार्षिक बारेर निस्किन्छ नि त्यसो भए।
अब कपडा फर्काउन 45मा मिल्छ होइन, अब बाउकै जुठो भनेदेखि त वर्ष दिन लाग्छ होइन, बिचमा गएर फेरि जोडियो भनेदेखि जुठो जोडियो भनेदेखि त्यहाँबाट नि लम्बिन सक्छ। विविध कुराहरू छन्।
यता निकितासँग पनि जोडिएको छ सहकारी प्रकरण फेरि।
सबै कस्तो कुरो गर्नुहुन्छ, 300 करोड त अपचलन गर्नु परेको छ, भागा 1-2 सय के 1-2 अरब 2-3 अरब बनाएर 300 पुग्नुपर्छ।
होइन, यो रवि पक्रिने सरकारले धनराज गुरुङ र ऋषिकेशलाई चाहिँ कहिले पक्रिन्छ?
सम्भवतः यिनीहरूकै आँटले चाहिँ पक्रिन सक्दैन, त्यो चाहिँ पक्रिँदैन। यिनीहरू आफूलाई घात हुने भयो भने मात्र तिनीहरू पठा जान्छ। उनीहरूलाई घात नहुन्जेलसम्म सर्पलाई आफूलाई अप्ठ्यारो नपरुन्जेलसम्म फर्केर ठुँदैन भन्छन्। यिनीहरूलाई आफूलाई अप्ठ्यारो नपरुन्जेलसम्म आफ्ना मान्छेलाई छुँदैनन् यिनीहरू, होइन।
रवि
छुन्छन् फेरि थाहा छ, आफ्नै मान्छेलाई भित्ता पुऱ्याएर सिद्ध्याउने काम पनि गर्छन्। ओलीको युगो देखिहाल्नु भएको छ होइन, शेरबहादुरका पाला अरूलाई माथि उठाउनु नदिया थाहा छँदैछ। भाउजू सत्ता आए पछाडि गगन थापा होइन गरुडको छायामा पर्या सर्प जस्तो भए तपाईँलाई थाहा छँदैछ होइन। अनि त्यस पछाडि गएर ओलीले आफ्ना कार्यक्रम उसको ओलीले जे बोल्यो त्यो चाहिँ हो, जे भने नि ठिक हो भनेर भन्ने मान्छे भएन भने त्यसलाई सिद्ध्याएको, त्यसलाई त्यो के मेरा विरुद्ध बोल्ने भने पछाडि त्यो त्यसलाई होइन पाखै लाएर सिद्ध्याएको तपाईँले देखिहाल्नु भएछ। प्रचण्डले पार्टीबाटै घोक्र्याएर निकाले, टिकिसक्नै नगरेर भिन्न भएर हिँड्या तपाईँलाई थाहा छँदैछ होइन। रासोपामा त्यो रोग सरेकै हो, किनभने सँगै बसे त्यो भाइरस हो, सरिहालो। डिपीलाई के 72 घन्टे अल्टिमेटम आउट होइन, मुकुललाई मुखा बिर्को लाएर आउट। अब रासोपामा पनि त्यस्ता कुराहरू छुटेकै छन्। रवि विरुद्ध बोल्ने मान्छेहरूलाई त्यतिको रविलाई पनि चित्त बुझ्दैन, त्यो नेपाली संस्कार उसँग पनि छ, अर्थात् नेतामा हुने गुण उसँग पनि पाइयो होइन, यी जम्मै छ।
अब बालेन रवि कुलमानमा आयो होइन पाली, अब ओलीको टार्गेटमा निकाल्ने भयो कुलमानलाई।
अब अझै निकाल्दैदेखि धेरै राम्रो हुन्थ्यो होइन, किन राख्नु पर्यो कुलमानलाई,
धान्न सक्छ ओली सरकारले आन्दोलन?
त्यही भएर त निकालिदिइहालोस् भने नि। यतापट्टि रास्वपा सडकमा, उता प्रचण्ड ढुङ्गा बोकेर हिँड्ने होइन, गलत तयार लिएर आएर पछार्छु भन्ने, कुलमान गए पछाडि गाउँमा कि घर तिहार मान्न बसेका मान्छेलाई रिस उठ्ने, अनि यो जम्मै भयो पछाडि त्यति भयो पछाडि त ओली यहाँभन्दा पनि गनाउला नि त, त्यसको त दुर्गन्धै मनपर्छ मलाई,
दुर्गन्ध मनपर्छ।
मलाई एकदम मनपर्छ, जति गनायो त्यति मनपर्छ मलाई।
कुलमानको अडान छ, कुनै पनि हालतमा काटिएको लाइन जुन जुन उद्योगीले बकौता तिरेका छैनन् जोड्ने पक्षमा छैनन् अहिले।
जोड्दैन, छैन, पैसा तिर्ने नतिर्ने नजोड्ने भनेका छन्।
आँट हिम्मत गरे, सही गरे त्यसो भए।
मौकै यही हो नि, मौकै यही हो नि। अब त्यही भएर त भन्दैछु नि, कुलमानलाई आजै हटाइदियो हुन्थ्यो नि। जाहिर गए कुलमानको जाहिर जाने होइन, कुलमानको जाहिर जाने होइन, अनि जति गनाउँछ ओली गनाउने, फाइदै फाइदा छ त हामी जतिकालाई।
होइन, कुलमानले गल्ती गरेका हुन् भकौता नतिर्ने उद्योगीको लाइन काटेर।
एउटा कुरो के छ भने कुलमानले जुन जुन कुराहरू अहिले सवाल उठाइरहेका छन् यो राष्ट्रिय सवालका कुराहरू हुन्। कुलमान आए पछाडिको त्यो व्यवस्थापनमा हामीले त्यतिको मान्छेहरू अरू नभेटे हुनाले मान्नै पर्यो होइन। कुलमानभन्दा उच्च कोटिको मान्छे लिएर आएर केही गरेर देखाए भिन्नै कुरो, त्यो पनि सराहनीय कुरो हो। तर कुलमानको अब बाँकी 6-7 महिना होइन भने 7 महिना जागिर गएर 7 महिना पछाडि कार्यकाल पुरा गरेर कुलमान निस्किँदा ओली गनाउँछ, ओली गनाउँछ पुरा कार्यकाल गर्नु काम गर्नु दिएपछि होइन। त्यसकारण ओलीलाई दुर्गन्ध पनि पुग्यो। 4 वर्षलाई नियुक्ति गरे मान्छेले राम्रै काम गरे उनीहरूले बोनसमा 3.5 वर्ष थपेर 7.5 पनि खाए होइन।
ओलीले हटाएका हुन् नि पहिला पनि।
हो, ओलीले पुनर्नियुक्ति नगरे।
पुनर्नियुक्ति नगरे, पुनर्नियुक्ति नगरे पछाडि सालो केटोलाई गरे, सालो केटोलाई गरे पछाडि होइन अत्यादेशबाट आएको सरकार शेरबहादुर देउवाले फेरि प्रचण्डले भने मानेर हितमान हटाएर कुलमानलाई ती फेरि लिएर आएको, अर्को 3 वर्ष थपेर लिएर आएको हो।
कुलमा नियुक्ति गरे।
अब 8-9 महिना कति छ, 8-9 महिना कुलमानले को जाहिर जाँदैमा तपाईँ हामीलाई घाटा हुँदैन र बत्ती कुलमान गए पछाडि जान्छ भन्ने सम्म पनि त्यसरी हामीले कुलमान जाने बित्तिकै झ्याप्पै यो मिटर बक्स के पावर सेन्टरै कुलमान हो भनेर हामीले सोच्नु परेन। त्यो सिस्टम हो, त्यो सिस्टमबाट बत्ती आउँछ।
तर सिस्टम त बनाएका हुन् नि।
त्यो बत्ती अनि अब कुलमान गए पछाडि हामीले फेरि लोड सेडिङ भन्ने नाममा फर्किनु पर्यो भनेदेखि अनि ओलीलाई बातो हाल्छ जनताले, बातो हाल्छ नि त। अनि बातो ओलीलाई बातो हालेर तपाईँहरू मेरो के जान्छ, हामीलाई यसै गनाएको त्यसै गनाएको।
अदालतले त बाटो पनि हानिदियो, जुन उहाँ मिनबहादुरको जग्गामा भवन बनाउने दिएन, अहिले
अब होइन ठिक छ, त्यो दान लिएर गएको दान होइन, त्यो ठिक छ, त्यो गयो त त्यो यस्तो भयो नि त।
रोकिदियो होइन?
त्यो त अस्तिको ढिस्को हो। अस्ति के घटना घट्यो भनेदेखि आर्जुले कहिलेसम्म त्यसलाई कहिलेसम्म भनेर कराए पछाडि रवि समाउनु पर्यो भनेर आर्जुले देउबालाई कन्भिन्स गरिन्। देउबाले ओलीलाई आदेश दिए, ओलीले रास्वपा रविलाई समातेर जागिदिए। त्यो जागिदिए पछाडि ओलीका मुखा लड्डु फाटो फुटो, ओले भन्ठानो रास्वपा काङ्ग्रेसमाथि खनिन्छ, काङ्ग्रेसको बेजत रास्वपाले गर्छ। अनि त्यस पछाडि गएर रास्वपाको अध्यक्ष नै जेल परे पछाडि त्यो पनि टुङ्गियो। 84 मेरो क्लियर भयो भनेर ओलीका मुखा लड्डु पट्ट फुटो। अब विडम्बना त्यो 10 रोपनी 14 आनाको एउटा ढिस्को रोसीको माझा परो, काङ्ग्रेसको घर छलो, धार परिवर्तन गरो, एमाले घर डुबायो। डुबाए पछाडि ओली अप्ठ्यारा पर्यो। अनि रोसीका माझा गएको 10 रोपनी ढिस्को कतिन्जेल टिक्नु, अदालतले त्यो ढिस्को फालिदियो।
अर्काकै जग्गा पनि दिए भन्ने कुरा छ।
अर्का जग्गा होइन, त्यो नेकपा एमालेकै जग्गा हो या हो त्यो हिजोको लगानीको ब्याज हो या अहिलेको दसैँको कर छुट हो, कर छुट हो अथवा के भन्सार लुच हो। भन्सार लुच गरिदिँदाखेरि पनि होइन 10-15 गाडी माल लुच गरिदिने बित्तिकै त्यति जब जग्गा आउने पैसा त 58% पो भन्सार छ त। 58% जोगिने बित्तिकै सामानको पुगिहाल्छ नि मिनबहादुरलाई।
होइन, एउटा भाटभटिनीमा 5 रुपियाँको प्लास्टिक पनि फेरि नदिनेले अरबौँको कसरी दियो भन्ने कुरा छ, जनताको गुनासो छ।
त्यो दिया होइन नि, त्यो त नाफा निक्ले पछाडि अति नाफा भए पछाडि घर पनि बनाइदिन्छु भने हो।
जस्तो अब
अहिले जेन्सीमा घुस दिया हो, जेन्सी घुस लिया हो ओलीले। से पहिला विष्णु पौडेलले सुरु गरे यो ट्रायल टेस्ट गरिएको 8 आनाबाट अहिले 10 रोपनी 14 आनामा ओलीले झेरापै हिर्काइदिया हुन्।
जस्तो ऊर्जा मन्त्री दीपक खड्काको आरोप छ, कुलमानले के गरे रे भने जस्तो एउटा अपहरणकारीले बच्चा अपहरण गरेर फिरौतीको रूपमा पैसा मागे जस्तो, त्यो डेडिकेटेड बकौताको पैसा मागे रे उद्योगीहरूसँग, त्यस्तै हो।
त्यो हिजो सिस्टम केले राख्या, समिति बनाएर किन घटाएको, त्यो दिन उद्योगपतिहरूसँग किन घुस खाएको, प्रश्न छ नि। प्रचण्डले कुलमान प्रयोग गरेर सरकार ढल्ने कन्डिसनमा जाँदाखेरि गत वर्षको नीति तथा कार्यक्रमभन्दा अगाडि वैशाखको 5 गते उद्योगीहरूलाई सिंहदरबार बोलाएर 80 साल वैशाख 5 गते अनि पैसा ल्याऊ भनेर घुस मागेर व्यवसायीले पैसा दिन्न भनेपछि अनि 7 गते बत्ती काट्न लाएर 10 गते बोलाएर दाम दिने सहमति गराएर अनि लाल आयोग बनाएर गिरीशचन्द्र लालकोमा आयोग बनाएर अनि 22 अरबबाट 6 अरब रुपियाँ किस्तामा तिर्ने बनाइदिएर सरकार टिकाइदिएर कुलमानलाई अगाडि बढाएर लाइन जोडिदिएको। अनि त्यस पछाडि गएर ऊ चुपो लाएर बस्या। जुन दिन प्रचण्ड सरकारबाट बाहिरियो त्यही दिनपछि समय पुग्यो भनेर कुलमानले फेरि कैँची बोकेर गएर बत्ती काट्या हो त्यो प्रचण्डको निर्देशनमा। र अहिले ओली सरकार आए पछाडि पनि होइन अस्ति के भयो, रास्वपा सडकमा आयो, 3 महिनाको म्याद पुग्यो ओलीले अनि प्रचण्डले गएर अस्ति 1 गते साँझ होइन रवि लामिछानेलाई पक्रिने भनेर भन्दाखेरि इसारा हुन्छ भन्ने इसारा गर्दै होइन देउबा र ओलीले सोधेकै हो। सोधे पछाडि ठिक छ नि त भनेर त्यहाँबाट निस्केर हेर है तँलाई थुन्दैछन् म तेरो पक्षमै छु भनेर रविलाई भनेर होइन, दोहोरो चरित्र खेलेर तेस्रो चरित्र म्याद पुऱ्यो भने पछाडि 8 गति काट्दे भनेर चट्ट बत्ती काट्दै हो। त्यहाँ राजनीति प्रतिशोध, प्रचण्डको राजनैतिक तेक्ला चरित्र दोक्ला थियो, तेक्ला चरित्र सडकमा पनि आयो नि त। कुलमानलाई बत्ती काट्न लाए, रविलाई समाउन लाए, आफू सडकमा आए।
जनयुद्ध जारी छ, जनयुद्ध जारी छ सडकमा, रातो क्रान्ति,
त्यता जारी त के हुन, जनयुद्धको जारी छ भने जनयुद्धबाटको कमाइ खान त्यस्ता गफ नगरौँ।
बन्दुक बिसाएका हौँ, पड्काउन अझै बिर्सेको छैन भन्ने कुरा छ।
जनयुद्धको कमाइ खाने काम जारी छ, जनयुद्धको उपलब्धि खाने काम जारी छ, जारी नै छ भनेदेखि त्यही मात्रै हो, अरू काहीँ केही बाँकी नै छैन। त्यसलाई मुख लाग्दो जवाब त उही मुखालयले दिएको छ।
होइन, यो तपाईँको यो विद्युत प्राधिकरणमा पैसा धेरै अपचलन हुने, कमाउने ठाउँ छन् र ओली सरकारले आँखा गाडेको हो।
एकदम एकदम यसको अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, सहरी विकास होइन, गृह, अनि त्यस पछाडि गएर अर्थ, गृह, सहरी, स्वास्थ्य, यी मालदार मन्त्रालयका रूपमा गर्छन्। जो छिरो त्यसको जीवन सुध्रियो। त्यसकारण यी मन्त्रालयमा जाने मन्त्रीहरूको भागभन्डाका आधारमा पर्ने बेला नेतालाई तोकेर, किस्ता बढी तोकेर, किस्ता तोकेर मात्रै मन्त्री प्रवेश गर्न पाउने हो होइन। अर्थ मन्त्रालय र उसमा सर पार्टीलाई पैसा हाल्ने पैसा तोकेर बडाबडमा कसले कति उठाएर दिन सक्छ त्यसमा त्यो दिन सक्नेलाई लिएर गएर अथवा त्यसको भाग कसैले थाहा नपाउने गरी खाने गरी नियुक्ति गर्ने मन्त्रालय हुन् ती। यी मन्त्रालयमा सर्वाधिक भ्रष्टाचार हुन्छ यातायातहरूको होइन, भौतिक पूर्वाधार भन्छ। भौतिक पूर्वाधार मन्त्रालयमा यिनीहरूमा मालदार मन्त्रालयका रूपमा चिनिन्छ। यो मन्त्रालयमा जाने मान्छेहरूले त्यो पद खरिद गर्छ अनि पुरस्कार भने पाउनेले विज्ञान प्रविधि होइन, अनि यस्ता भूमि सुधार पनि लुड्याउनै पाउने ठाउँ हो होइन। ऊर्जा पनि यिनीहरूको गतिले तान्ने मन्त्रालय भइहाल्यो, ऊर्जा मन्त्रालय नै पर्छ। अनि यी छन् नि महिला बालबालिका, यी 1-2 अरब बजेट आउने। सहरी विकास, सहरी विकासमा पनि हुन्छ है, फेरि छेलो खेलो चाहिँ हुन्छ। यसा चाहिँ प्लटिङ गर्नेसँग बाहिरबाट कमाउने हो। ती जम्मै त्यो सिंहदरबारभित्र गतिलो कमाइ गर्ने केन्द्रीय कार्यालय नै हो त्यो।
होइन, जस्तो अब कुलमान
भ्रष्टाचारको केन्द्रीय कार्यालय नै त्यो सिंहदरबार त हो नि।
हटाएर केपी शर्मा ओलीले कुलमान जत्तिकै योग्य व्यक्ति ल्याउँछन् कि सेटिङको व्यक्ति ल्याउँछन्? त्यो सिइओको रूपमा
सालो केटो बेरोजगार छ, सालो केटो नै हाल्दैन, के भयो के भएर के ओलीको कसले गर्ने?
पहिलाकै ल्याउँछन्, हितमा नै ल्याउँछन्?
ओलीको एमाले विरोध गर्न सक्दैन। ऊर्जा मन्त्रालय काङ्ग्रेसको भाग परेको छ भनेर अब त्यो नियुक्ति गर्दा मलाई चाहिन्छ भनेर शेरबहादुरले भाग खोज्यो भनेदेखि ओली 10-15 दिनसम्म नुन खाएको कुखुरो जस्तो झोक्राएर मन्त्रालय जाने हो, के बालुवाटारमा बस्ने हो, सिंहदरबार आउने होइन होइन। त्यसमा पनि म ठाडो नियुक्ति मै गर्छु भनेर भागा पऱ्यो भनेदेखि अनि त्यस पछाडि जवाफ लाउनलाई ओलीलाई हामीले सिकाउनु पर्दैन, उसकै भिडियो हेरेर हामीले यति बोल्न जाने, जथाभावी बोल्न जाने त त्यही ओलीको भिडियो हेरेर जाने त हो नि। चिच्याएर बोल्न जाने रविको भिडियो हेरेर होइन, मुख चाट्न जाने शेरचन्द ओलीको के ओली त्यो र प्रचण्डको बोली सुनेर हामीले त्यहीबाट सिके होइन। हाम्रा गुरु यिनै त हुन् नि मुख चाट्नेहरूका।
देउबाको सुनेर चाहिँ के सिक्नुभयो?
के सिक्नु? रिस उठ्छ, तपाईँले रिस उठ्ने काम गर्नु भएन, त्यसकारण उसको बानी मैले ल्याएको छैन, नसुने नरुने।
अन्तिममा के छ कुलमानलाई के मेसेज छ तपाईँको?
कुलमानलाई छोड्दिनँ भन्नु, ओलीले निकालिदिए पछाडि घर जानु भन्छु। त्यति भए पछाडि ओली गनाउने काम हुन्छ। सडकमा कुलमान समर्थकहरू र रविका समर्थकहरू सबै सडकमा आइपुग्छन्, हामी पारी बसेर ताली पड्काउने हो। अनि त्यस पछाडि गएर तपाईँहरूका टेलिभिजनमा आएर सत्य सराप गर्ने हो।
धैर्यताको बाँधै फुट्ने हो अब कुलमान निकालेपछि।
सत्य सराप गर्नलाई कन्टेन्ट आउँछ, निकाल्थ्यौ, ओली गनाउँछ। मलाई त्यो गनाएको खुब मनपर्छ।
होइन बोधराज सर, कन्टेन्ट मात्रै आएर के अर्थ राख्छ कि देश बन्नु पर्यो?
शिशुपालको 100वटा गल्ती नभएसम्म काट्दिनँ भनेको थियो क्या। ओलीको अर्को गल्ती थपिनु परेन, शेरचन्द ओलीको अर्को कमजोरी जनतामाथि अझै थप गनाउनु परेन, नत्र यिनै डाकालाई मात्रै भोट हाले जनताले। कहाँ छ घाम, कहाँ छ रुख, कहाँ छ हैँसी हतौडा भन्दै खोज्दै खोज्दै हिँडे। त्यसकारण यिनका बाउ गनाउ, गनाएकै मनपर्छ मलाई, त्यसकारण गनाएको हेर्न मन छ, त्यसकारण कुलमान निकालिदिँदा मलाई फाइदा छ।
हस्।
आखिर 7 महिना पछाडि जाने नि हो होइन। 6 महिना अगाडि गए के फरक पर्छ, खान नपाउने होइन। जाहिर जाँदा कुलमानको, इज्जत जाँदा ओलीको।
मलाई के फरक पर्छ?
जागिरै त नझाला, कारबाही स्वरूप मन्त्रालयमा तान्लान्।
मन्त्रालयमा तान्यो भने त्यो जाहिर गएछ र त हो नि, राजीनामा दिएर हिँड्नु पर्यो, नभए 8 महिना खान्छन्, के भएछ त? होइन, अहिलेसम्म खाएकै हो, त्यो बैकुण्ठले खाना हुन्छ, उसले खाँदा के फरक पर्छ? बैकुण्ठले खाएको होइन, बराबरको सचिव लेभलको बराबरको पद स्थापना गराएर मुद्दा परे मान्छेलाई राख्नु नहुनेलाई नयाँ पद क्रिएसन गरेर बैकुण्ठलाई खुवाए होइन।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।